नमस्ते, मेरो नाम युगल नायक पन्त, म कक्षा 7 मा पढ्छु। आज हामी तपाईँहरूलाई नाइट बौद्धमा हेर्न जान्छौँ। तपाईँहरू कृपया साथ दिएर आउनुहोला। गाइस, अब बौद्ध पुग्न आँटेको छौँ। यो उकालो पछि चाहिँ बौद्ध हो होइन। अब जाँदै जा म बौद्धमा आएपछि मात्र देखाउँछु है त। ल गाइस, अब हामी बौद्ध फाइनली पुग्न आँटिसकेको छ। हजुरहरूलाई यो दृश्य रातिको कस्तो छ म देखाउन गइरहेको छु। हजुरहरूले यो भिडियो के भन्छ लास्टसम्म हेरिदिएर फलो गरिदिनु होला। ल, अब जान आँटेका छौँ गाइस। अब हामी बौद्धभित्र 4 फन्को लाउनुपर्छ भनेर मलाई एउटा दिदीले सिकाउनु भएको थियो। आज हामी 4 राउन्ड लाएर मात्रै हामी घर जान्छौँ है त। ल, यहाँ बौद्धहरूको लुगाहरू हेर्नु होला। अब हामी भित्र जान्छौँ। बौद्धहरूको लाइटिङ पनि कति राम्रो छ। ल, आउनु। यता छ लुगाहरू, कति राम्रो लुगाहरू छ गाइस। अब पसल बन्द गर्ने बेला भइसकेको छ। उतापट्टि बत्तीहरू पनि कति राम्रो छ। ल, अब अगाडि बढ्नेछौँ। हेर्नु यतापट्टि पसल कति राम्रो छ, मलाई मन पर्यो। अब पसल बन्द गर्ने बेला भएछ। उतापट्टि ब्यागहरू छ, राम्रो छ। यहाँ चाहिँ भक्तजनहरूले कोरा लगाएर जानु हुँदो रहेछ। ल, मालाहरू जपेर जानु हुँदो रहेछ। सक्दोसम्म यो एक फन्को दुई फन्को कति सक्नुहुन्छ त्यति फन्को लाएर मात्र जानु हुँदो रहेछ। यतातिर हेर्नु होला, कति धेरैजना मानिसहरू हुनुहुन्छ यता। धेरै धेरै मानिसहरू यहाँ हातले बनाएका चित्रहरू जस्तै यतापट्टि छन्, हेर्नु होला। धेरै राम्रो छ, मलाई पनि मन पर्यो। म पनि धेरै जस्तो बौद्ध घुम्न आइरहन्छु। यहाँ धेरै पर्यटकीय ठाउँहरू पनि छन्। यहाँनिर अहिले बन्द रहेछ। यो चाहिँ गुम्बा जस्तो लाग्यो मलाई। अब यहाँ हुनुहुन्छ लामाहरू, धेरै राम्रो छ, मलाई मनपर्छ क्या धेरै बौद्धहरू। पर्यटकीय र धार्मिक स्थल हो। यहाँ यो गौतम बुद्धको स्थिर रहेको ठाउँ हो। यो चाहिँ काठमाडौँ बौद्धमा अवस्थित छ। तपाईँहरूले यो गुगल म्यापबाट हेरेर पनि आउन सक्नुहुन्छ। यहाँ भगवान्को नाममा दीप प्रज्वलन पनि गर्नुहुन्छ। यता हेर्नु होला, गुम्बा पनि छ। र यतापट्टि यो गौतम बुद्धको चाहिँ मेन यतैपट्टि पूजा गर्ने जस्तो लाग्यो मलाई। यहाँनिर धेरै धेरै मान्छेहरूले पूजा गर्नुहुन्छ। यहाँ हामीले यो ओम मणि पद्मे ओम लेखेको मन्त्र हामीले घुमाएर गर्न सकिन्छ। अब म घुम्न चाहन्छु त्यसरी म चाहिँ एकछिन घुमाइरहन्छु, कृपया हेरिदिनु होला। धेरै राम्रो छ। हेर्न सक्नुहुन्छ बौद्धको दृश्य यता राम्रो छ। यता ब्यागहरू ल्याउनु भयो आन्टीले। मलाई मनपर्छ धेरै यो ठाउँ। राम्रो सुन्दरमा अब म एकजना अङ्कललाई प्रश्न सोध्न गइरहेको छु। अब अङ्कल चाहिँ कहाँ हुनुहुन्छ भने, अङ्कल के म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँ उत्तर दिनुहोस्।
हजुर। ए हस् हस्, के कुरा हो?
सुन्नु न, तपाईँलाई यो बौद्धमा घुम्दाखेरि कस्तो अनुभूति भइरहेको छ?
ए एकदम यहाँनिर चाहिँ एकदम शान्त होइन, राम्रो आनन्द आउने ठाउँ रहेछ होइन। सधैँ प्रायः सधैँ म आइरहेको छु यहाँनिर घुम्नलाई।
ए
यताबाट कुरा गर्छु। गौतम बुद्ध भन्नासाथ त हामीलाई चाहिँ एकदमै होइन, भगवान् गौतम बुद्ध भनेपछि त एकदम मनै शान्ति हुन्छ। शान्तिको दूत पनि हुनुहुन्छ भगवान् गौतम बुद्ध होइन। यहाँ आएर घुम्दाखेरि चाहिँ एकदमै आनन्द आउँछ, सबै कुरो बिर्सेर आनन्द मन शान्ति हुन्छ मेरो चाहिँ। प्रायः गरेर म यो बौद्धनाथ प्रायः गरेर म घुम्न आइरहेको हुन्छु यतातिर।
ए अनि त्यसपछि तपाईँ त्यहाँ माथि भएको गुम्बा चाहिँ घुम्नुभयो?
माथि भएको गुम्बा घुमेर अब चार फन्को लगाएर अब चाहिँ घर जान लागेको म त। घर जान लागेँ, राम्रो छ, एकदम राम्रो होइन।
ए
प्रायः गरेर म यहाँ आएर घुमेर जान्छु, आनन्द आउँछ, मनलाई शान्ति पनि आउँछ।
अनि तपाईँ बिहान बिहान आउनुहुन्छ यहाँ चरालाई?
बिहान चाहिँ म नभ्याएर बिहान चाहिँ आउँदिनँ म, बेलुका बेलुका चाहिँ आउने गरेको छ।
ए, तपाईँले काम गर्नुहुन्छ हो?
बिहान हो, काम भएर बिहान चाहिँ अलिक बिजी भएर।
ए हस्, जानु हस्, thank you.
ल ल, हस् हस् हस्, धन्यवाद।
अब हामी यहाँ केही अब फेरि एकछिनपछि म देखाउँछु है त। म अब घर जानुपर्ने हुन्छ। तपाईँहरू पनि यो बौद्धमा घुम्न आउनु हुँदैछ भने आउनुहोला, नआउँदै हुनुहुन्छ भने पनि आउनुहोला। यो गौतम बुद्धको सानो स्थल हो। हस् ल, अब हामी घर जान्छौँ। लाइक, सेयर एन्ड कमेन्ट गरिदिएर भिडियोलाई अनुमति लिनुहोला।
ए छैन छैन।
बौद्धको बाहिर आइसकेको छु। बौद्ध मेन गेट चाहिँ उता हो। यता गयो भने चाबेल र यता गयो भने जोरपाटी गोकर्णेश्वर पुगिन्छ। अब हामी घर जाँदैछौँ त। हस् त ल, bye. Like and subscribe.